नमस्कार सबैजना दर्शकवृन्दहरूमा, आज भने हाम्रो यात्रा सङ्खुवासभा जिल्लाको खाँदबारीदेखि मकलु गाउँपालिका नुम बजारसम्मको यात्रा तयार पारिरहेका छौँ। खाँदबारीबाट उकालो लागिसकेपछि उत्तर दक्षिण कोशी सडक खण्ड अन्तर्गत मानेभन्ज्याङबाट माथि गइसकेपछि कच्ची बाटोको यात्रा हाम्रो तयार हुन्छ।
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on.
के छ हौ सुनिल?
जग्गा
यस छ नि।
ठिकै छ।
आफ्नो ठिक छ, बन्दास। म चाहिँ नुम लागिरहेको छु। आफू कागज मिलाउँदैछ होइन त?
कागजपत्र मिलाउँदैछु।
ल ठिक छ, म लागेँ ल। अरू के छ? यति होइन?
एकछिन फोटो चाहियो कि? फोटो चाहियो, फोटो खिच्न आएको।
ए ओके, बाई। ल। मौसम चाहिँ एकदमै चिल छ अनि धुम्म धुम्म छ, घाम लागेको छैन। रमाइलो यात्रा भइरहेछ। नयाँ स्वागत, यो चाहिँ पुरानो स्वागत। आर्मी ब्यारेक चोकमा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ किरण साथी छ एकजना, ऊ पनि चर्चित युट्युबबाटै हो क्या। किरण लाग्यो म, ओके। नयाँ बजारपछि हामी चाहिँ यो वाउ मिस्यु पार्क अगाडिको यो सुमन चोक भनेर चाहिँ यहाँ व्यक्तिको नामदेखि चोक खडा भएको यस सुमन चोक चेकपोस्टमा चाहिँ आइसकेका छौँ। र अब लागि छ भोटखोला र सिसिला गाउँपालिकालाई जोड्ने मेन बाटो। बाटो यहाँबाट त राम्रो छ नि त माथिसम्म। भन्ज्याङ आइसकेका छौँ। भन्ज्याङ बजार। यो चाहिँ खाँदबारी पछिको बजार मध्येमा चाहिँ एउटा बजार, खाँदबारी नगरपालिकाको केही नजतिर यहाँ विशेष व्यापारिक केन्द्र नै हो यो पनि। यहाँ चाहिँ शनिबार बजार लाग्छ। स्थानीय अर्ग्यानिक सब्जीहरू चाहिँ यहाँ विशेष गरी पाउँछ है त। अनि मैले चाहिँ आज स्याउ चाहिँ लैजाउँ भनेर लागिरहेछ। हेरौँ स्याउ पछि ओ आलैसीको बिउहरू पुरै रहेछ है, झक्कास तरिकाले स्याउ पनि रहेछ। स्याउ कहाँको कहाँको हो यो?
चाइना र इन्डियाको
चाइना र इन्डिया? कुन चाहिँ इन्डियाको?
खासा स्याउ यो इन्डिया हो कि चाइना, दुइटै चाइना।
दुइटै चाइनाको? अच्छा, त्यो चाहिँ प्याक भएको, यो चाहिँ नभएको किन हो?
कति लाग्यो? यस्तै आउँछ, खासा स्याउ हो यो।
यो चाहिँ खासा, त्यो चाहिँ
यो चाहिँ इन्डिया कि त चाइना दुई ठाउँबाट आउने हो, कुन कताबाट आउँछ।
कुन महँगो?
यो महँगो,
यो केजी कसरी, त्यो केजी कसरी?
यो 300, 350।
यो चाहिँ 300।
हजुर, चक्लेटीहरू जस्तै हो यो, मनाङ मुस्ताङबाट आउँछ नि स्याउ, सेम त्यस्तै हो।
गुलियो त उस्तै, सेम त्यस्तै मनाङ मुस्ताङको जस्तै यो
हजुर, यो चक्लेटी जस्तो जस्तै हो।
300 रुपियाँ केजी। त्यो इन्डियन भनिन्छ, यो चाहिँ चाइनिज।
यो चाहिँ भर्खर निस्केको नयाँ स्याउ हो।
ए
यो चाहिँ अब पोहोरतिरको कोल्ड स्टोरमा भएको स्याउ हो।
यो राम्रो राम्रो हालिदिनु न,
कति केजी?
दाना राम्रो राम्रो।
1 केजी
1 केजी 2 केजी लाने भने अलिक मिलाइदिने,
280मा लानु न तपाईँले।
75ले गर्नु न ल, हुन्छ। 2 केजी लान्छु। यो चाहिँ मिलाएर, यो चाहिँ मिलाएर कति? यो मिलाएर 3,
त्यो मिलाएरै 300मा दिएको, ए 350मा दिएको। त्यो 380ले बेच्ने हो त्यो स्याउ।
यो चाहिँ मिलाएरै यो चाहिँ 275ले।
यो चाहिँ तपाईँलाई तपाईँकै दाममा अहिले भर्खर झारेको यो स्याउ, तपाईँले नै बनाएको।
अलि म छान्छु। हो, यिनीहरू चाहिँ नयाँ स्याउ भनिन्छ।
हजुर हजुर, नयाँ स्याउ।
यिनीहरू चाहिँ को
त्यो चाहिँ अब पोहोरकै स्याउ, अब अर्को स्याउ त अब भर्खर त फल्दै होला यस्तो।
मुस्ताङको चाहिँ कहिले आउँछ अब?
अब भदौ अन्तिम असोजतिर
यहीँ आउँछ होइन? आउनु त यता पनि आउँछ नि, सधैँ पनि आउँछ नि, अरू बेला पनि।
आउँछ त। पोहोरदेखिको ल्याउन थालिरहेको छ।
पुग्यो 2 केजी।
हजुर आउनुहोस् न।
खोइ उस्तै देखिन्छ है,
हजुर सबै राम्रै छ। आजै आएको छ नि।
अझै उठेन,
ठिकै छ लाउनु।
ट्याक्कै नाफेकै जस्तो भयो होइन?
हजुर हजुर, बढी पनि छैन।
सुन जोखाइ भन्छ यसलाई। यसमा कटाउनु ल।
आयो।
ठ्याक्कै यहाँ चाहिँ
अन्डा घर लायो।
अब चाहिँ हामी बजार छोडियो है त, खाँदबारी भन्ज्याङ हुँदै अरुणथानतर्फ अघि बढिरहेको अवस्था यता हो। र म चाहिँ सिलिचोङ छोडेर नुम बजारतर्फ चाहिँ हिँड्दैछु। छोरीको भेट भयो हाम्रो सन्तोष ब्लगरसँग ठ्याक्कै।
ल दिप दाई यस्तो छ हालत हेर्नु होइन, यहाँ हेर्नु ल खुट्टाको हालत यस्तो छ।
यो बस यस्तो छ नि त खुट्टाको हालत,
यता मेरो ब्याग देखाइदिनु त दाई,
यतातिर बाइकको हालत यस्तो छ, यस्तो छ। रनिङ एकदम बाइक मेरो यता यस्तो छ। अनि हामी चाहिँ फाइनल्ली भेट भएर चाहिँ गफसप गरेर म चाहिँ अब नुमतर्फ लाग्ने, उहाँ चाहिँ उतातिर लाग्ने। सन्तोष ब्लग सिन नेपाल हाम्रो यात्रा छ है त। साथीहरू आउँदैछ अफरोड ड्राइभ। आज चाहिँ झक्कस भेट भयो क्या साथीहरू, सबै भ्लगर भेट भयो क्या।
यता देखाउनु त। ल दाई है, हेलो हेलो है एभ्री वान है, सिन नेपालको युट्युब सब्सक्राइबर होइन भ्युवर्सहरूलाई। म चाहिँ आज भोटखोलाबाट चाहिँ यो ठ्याक्कै चिचिला गाउँपालिका भन्ने ठाउँमा आइपुगेँ होइन। अनि मेरो यात्रा चाहिँ दाइ यहाँ देखाउनु त खुट्टामा, यहाँ हेर्नु त है, यस्तो छ यार हिलो यस्तो छ है, एकदम डेन्जर छ। अनि हाम्रो एकदम एकदम सेतोदेखि।
आइपुग्यो सेतैदेखि अनि ल ल ठिक छ। खाँदबारीदेखि बाटो लागेको, वर्षा पानी परेको परेकै, त्यसले गर्दाखेरि चाहिँ एकदमै लम्फू तरिकाले भिज्यो। अहिले चाहिँ कुवा पानी भन्ने ठाउँमा आइसक्यो, पानी चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि चाहिँ पानी रोकिसकेपछि चाहिँ मैले प्लास्टिक पनि निकालिसकेको छु, रेनकोट पनि। अब चाहिँ म छ्याङकुटीदेखि अब देउरालीतर्फ अघि बढ्छु। बिचको बाटो कस्तो छ त्यो पनि देखाउनेछु। कुवा पानी आइसकेको छ अहिले चाहिँ। कुवा पानीमा चाहिँ यो मौसम चाहिँ गडबड भइरहेछ नि त, पुरै मौसम चेन्जेबल भइरहेछ। पारी यहाँदेखि याफू गाउँ पनि हेरिसकेँ। अनि मैले यो चाहिँ कुवा पानी हो, पछाडि देख्नु भएको छ यो कुवा पानी हो। म चाहिँ यहाँदेखि यतादेखि चाहिँ आएको, अब म चाहिँ लाग्दैछु है त साथी हो यो बाटोतर्फ।
आइपुग्यो त साथीहरू। सुम्बावीर भनेको नेपाल सरकारको प्रहरी चाहिँ यही भिरबाट लडेर मरेको थियो अरे। अनि त्यहाँबाट त्यो लडेर मर्ने मान्छेको नाम चाहिँ सुम्बा थियो अरे। अनि सुम्बा चाहिँ लडेर मरेको ठाउँ भएर चाहिँ यो ठाउँ सुम्बावीर भनिन्छ। तर अहिले चाहिँ बाटो फरकिलो भइसकेको छ। तपाईहरुलाई सुम्बावीर अहिले यहाँ चाहिँ ठुलो रक थियो, यो बाटो खन्ने क्रममा चाहिँ ब्लास्टिङ पड्काएर यसलाई चाहिँ फरकिलो बाटो बनाइसकेको छ। अहिले चाहिँ ढलान पनि भइसकेको छ है त। यो सुम्बावीर जहाँ चाहिँ देउराली छ्याङकुटी र देउराली बिचमा पर्ने यो सुम्बावीरमा बाटो चाहिँ अहिले हरररररररर बनेको छ। तपाईहरुलाई जानकारी गराउनु पर्दा वाउ, पानी परेर रोकिएर मौसम एकदमै चिल बबाल राम्रो छ है त साथीहरू। अनि सुम्बावीरको बाटो पनि झक्कासै छ र म देउराली अब पुग्छु एकछिनपछि चाहिँ बाटो कस्तो छ है बिचमा। मौसम चाहिँ ठिक भइसकेको छ। यहाँ चाहिँ मौसम एकदमै झक्कास भइसकेको रहेछ, तपाईहरुले देखिराख्नु भएको छ। उतातिर पानी परे पनि यो ठाउँमा चाहिँ पानी परेको छैन रहेछ अहिले, किनभने बाटो सुक्खा छ नि त। यस्तो राम्रो बाटो छ अहिले चाहिँ होइन, रोडा रोडा छ अलिकति, यस्तोमा चाहिँ स्लिप हुन्छ भन्ने चाहिँ डर हुन्छ है। यो चाहिँ फर्स्ट पिच हो नि त, त्यसले गर्दाखेरि म यो बाटो हिँडेको चाहिँ 15 वर्ष भयो। ठ्याक्कै 15 वर्षमा त्योसम्म फर्स्ट ट्र्याक मात्रै ओपन भएको थियो, 15 वर्षमा चाहिँ पिच भयो। यो चाहिँ नेपालको विकास अब तपाईँहरू आफै भन्नुहोस्, ठ्याक्कै 15 वर्षमा चाहिँ पिच हुने प्रक्रियामा छ, त्यो पनि कम्प्लिट भइसकेको छैन। हिलो थियो, अहिले चाहिँ राम्रो बनिसकेको छ एकदमै साथीहरू। यहाँ चाहिँ अस्ति त लम्फो थियो नि त, अहिले त एकदम झकास बाटो बनिराखेको रहेछ। यो चाहिँ मकर चिचिला गाउँपालिकाको प्रमुख पासाङ शेर्पाको घर नजिकैको सडक है त। हुस्सु यस्तो तरिकाले आउँदैछ कि साथीहरू, हुस्सु सु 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 तरिकाले यस्तो सुन्दर बजार छ यहाँ चाहिँ। मङ्सीमा खाने पानीको पाइप चाहिँ यात्रा तत्र लडिरहेर चाहिँ यतातिर चाहिँ काम गरिराखेको झकास तरिकाको छ है। यो बाजीको खतरा रहेछ क्या दारी चाहिँ। वाउ, कस्तो चिसो हावा पुरै भइरहेछ है, चिसो हावा क्या एकदमै हरियाली, डाँडा पाखा हरियाली, डाँडा पाखा छहरले। अब हामी देउराली पुग्छौँ। देउराली आइपुग्यो, आइपुग्यो देउराली। यो हो देउराली बजार, चिचिला गाउँपालिका र मकालु गाउँपालिका बिचको सिमानामा पर्ने यो देउराली बजार देखिराख्नु भएको छ दृश्यमा तपाईँहरूले। देउराली बजारको सानो रूप एकदमै झकास छ, बाटो चाहिँ यस्तै छ साथीहरू। अब कहाँदेखि जाउँ भन्दाखेरि यही बाटो जाउँ, बाटो चाहिँ झकास छ है। वाउ, देउरालीको क्युट कुकुर पनि रहेछ यहाँ चाहिँ। चित्रे।
Go! Whoa, wow, wow! Wow!